देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली सेयर बजारमा धेरै नयाँ परिवर्तनहरू आएको छ र भर्खरै मौद्रिक नीति सार्वजनिक भएसँगै नेपाली सेयर बजारमा धेरै नयाँ परिवर्तनहरू आएको छ र यही सन्दर्भबीच नागरिक लगानी कोषले स्टक डिलरको लागि जुन लाइसेन्स एप्लाई गरेको थियो, फर्स्ट फेजको लाइसेन्स नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भइसकेको अवस्था छ।
मित्रहरू, भिडियो सुरु गर्नभन्दा अगाडि म तपाईहरुलाई रिक्वेस्ट गर्छु, यदि तपाई पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी ज्ञानको लागि यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। र सब्स्क्राइब गरिसकेपछि तपाईहरु डाइरेक्टली आफ्ना जिज्ञासाहरू, क्वेरिजहरू म समक्ष राख्न सक्नुहुन्छ, इन्टरेक्ट गर्न सक्नुहुन्छ। साथीहरू, सेयर सम्बन्धी सुरुमा जान्नु नै सेयरमा लगानी गर्नु हो। तपाईले जति सेयर सम्बन्धी इन्फर्मेसन राख्नुहुन्छ, जति धेरै नलेज राख्नुहुन्छ, त्यति नै सेयर बजारमा तपाईले नाफा गर्न सक्नुहुन्छ साथीहरू। नभए सेयर बजारमा घाटा हुने सम्भावना उच्च रहेको छ। तसर्थ च्यानललाई सब्स्क्राइब गरी सेयर सम्बन्धी ज्ञान बटुल्न हुन र इन्टरेक्ट गर्न हुन म अनुरोध गर्छु।
र अब तुरन्त नागरिक लगानी कोषले नेपाली सेयर बजारमा स्टक डिलरको काम गर्नेछ र नागरिक लगानी कोषले स्टक डिलरको काम गरेसँगै नेपाली सेयर बजारमा धेरै नयाँ सकारात्मक परिवर्तन आउने र नेपाली सेयर बजारलाई यसले थप उचाइमा पुर्याउने आशा गरिएको छ। नागरिक लगानी कोषको अफिस कृष्ण टावरमा रहने भएको छ र यो म्यानेज गरिएको छ र फर्निचरहरूको म्यानेजमेन्ट पनि भएको छ। स्टक डिलरको लागि चाहिने आवश्यक सफ्टवेयर पनि नागरिक लगानी कोषले तयार गरिसकेको जानकारी प्राप्त भएको छ। नागरिक लगानी कोषको म्यानेजमेन्ट अब तुरन्त धितोपत्र बोर्डलाई पूर्ण लाइसेन्सको लागि अनुगमन गर्नको लागि बोलाउने भएको छ र सम्पूर्ण कुराहरू तयारी भएको अवस्थामा नागरिक लगानी कोषको स्टक डिलर कम्पनीले यो श्रावणबाटै कार्य सञ्चालन गर्नेछ। नागरिक लगानी कोषको यो स्टक डिलरमा 2.50 अर्ब रुपैयाँ अर्थात् 51% सेयर रहेको छ भने नेपाल टेलिकमको 10% 50 करोड रुपियाँ र अन्य 45 करोड 9% सेयर नेपाल रिइन्सुरेन्स कम्पनीको रहेको छ। यो नागरिक लगानी कोषको स्टक डिलरको नाम नागरिक स्टक डिलर भनेर रहेको छ र कम्पनीको पेड अप क्यापिटल 5 अर्ब रहेको छ, जसमा 30% सेयर अर्थात् 1.50 अर्ब रुपैयाँ सर्वसाधारणको लागि प्राथमिक सेयर निष्कासन हुनेछ। र यो नयाँ इन्भेस्टरको लागि पनि खुसीको कुरा हो र नयाँ इन्भेस्टरको लागि कुनै पनि स्टक खरिद गर्न अथवा बिक्री गर्नको लागि अब सजिलो हुने भएको छ। र इन्भेस्टरहरूले आफ्नो इन्भेस्टमेन्ट प्याटर्न जुन तरिकाले स्टक डिलरले रिफर गर्छ त्यो तरिकाले इन्भेस्ट गरेको अवस्थामा यसले धेरै नै सहयोग पुर्याउनेछ र स्टक डिलरले सेफ र इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नेछ लगानीकर्ताहरूको लागि। संस्थागत इन्भेस्टरहरूको लागि पनि यसले जोखिमको न्यूनीकरण गर्नेछ। र ब्रोकर र डिलरको यो जुन इन्टिग्रेसन छ यसले नयाँ प्लेयर्सहरू बजारमा ल्याउनेछ। स्टक डिलरले आफ्नो क्लाइन्टको लागि एउटा एजेन्टको काम गर्नेछ जसले सेयरहरूको ट्रान्जेक्सन गर्नेछ र सेक्युरिटिजहरू होल्ड गरेर राख्न सक्नेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्ने।